Hello hello, welcome back to my new vlog. साथीहरू, स्वागत छ तपाईँलाई मेरो नयाँ युट्युब च्यानलमा। साथीहरू, म आज धेरै समयपछि 50 डे पछि, 59 49 डे पछि म फेरि तपाईँको बिचमा आउने मौका पाएको छु। किनभने अलिकति व्यस्तताले गर्दा अलिकति म भिडियो बनाउन सकिनँ र आज म एउटा ठाउँमा आएको छु जहाँ चाहिँ मौरी कृषकले अनि केही मौरी 12 घार मौरी किन्नु भएको रहेछ। अनि उहाँले त्यो 12 घार मौरी किनिसकेपछि केवल एक घार मात्रै छ भन्ने कुरा मैले सुनेको छु र यहाँ त्यो ठाउँमा म आज आएको छु। अनि कसरी एक घार मात्रै बच्यो त, त्यसको बारेमा हामी हेर्नेछौँ। र मैले सुनेअनुसार विभाजन गरेको मौरी ल्याउँदा यस्तो भयो भन्ने कुरा पनि मैले सुनेको छु। अनि स्पष्टीकरण हामी त्यो ठाउँमा गएर म तपाईँलाई दिनेछु। अनि कसरी मौरी कृषकहरूले मार खान्छन् त, होइन, कसरी तपाईँले मैले व्यापार गर्ने मौरीको, कसरी हामी मौरी पालन सुरु गर्ने, त्यसको विषयमा हामी थोरै हेर्नेछौँ। नयाँ कृषकहरूको लागि यो चाहिँ रोचक भिडियो बन्नेछ। तपाईँहरूले ध्यान दिएर अहिले मेरो भिडियोमा पुरै पुरै हेर्नुहोला र सबै त्यहाँको सबै जानकारी म तपाईँलाई गराउनेछु। किन त्यसरी यहाँ एक घार मात्रै मौरी बचेको छ त 12 घारबाट, र कतिको लगानी लगाउनु भयो भन्ने कुरामा आज थोरै हामी त्यहाँ चर्चा गर्नेछु गएर। साथीहरू, तब तकको लागि एकछिन म तपाईँलाई देखाउँछु है त। साथीहरू, यो घुम रहेछ है। अब कति घार किन्नु भएको रे?
यो हेर्नु 10 घार हो।
10 घार किन्नु भएको। 10 घारमा लास्ट यही मात्र छ है।
एउटा घार यति लास्ट यति हेर्नु छ।
यसको अवस्था हेरौँ। यो चाहिँ यो राम्रै छ। यसले यो चाहिँ तपाईँको भाग्दैन। यो सक्सेस मौरी चाहिँ मौरी बेच्ने मान्छेले सक्सेस मौरी दिएको रहेछ। अरू तपाईँको जुन 9 घार भागे तिनी मौरीहरू विभाजन गरेका। अनि यो ठाउँमा अब नयाँ एरिया भयो, नयाँ एरियामा भएको कारणले गर्दाखेरि उनलाई त्यो चराउनु पनि थाहा भएन। अनि उनीहरू कोही वनतिरै हराए र कोही चाहिँ फर्किएर आए, तर चाहिँ उनले त्यो रानो पाल्न सकेनन्। अनि रानाले चाहिँ खुराक नहुँदा, रोयल जेली नहुँदाखेरि उसले फेरि त्यो अन्डा पार्न सकेन। त्यसपछि त्यो हराएर गयो। योबाट तपाईँको फेरि बढ्न सक्छ। एकदम राम्रो छ यो मौरी। यो किराहरू पनि लागेन, एकदम ठिक छ यो मौरी।
भर्खर सुरु हो कसो?
एकदम सुरु अब चाहिँ म हाल्ने मैले अब चाहिँ
म आज हाल्दिनँ कि पोहोर कहिले भएर असोजमा कहिले ल्याएको हो कि त।
अब यसले तीव्र गतिमा काम गर्छ। यसले तपाईँलाई यही सिजनमा लगभग 10 मना मह खिलाउँछ है यसले। किन
यो माथितिर आएपछि बल्ल होइन, म त माथितिर हाल्न लागेपछि
हजुर, अब माथि हाल्न लागेपछि बल्ल तपाईँले काट्ने हो। नत्र तपाईँले यहाँको मात्र निकाल्ने हो, तलको चाहिँ निकाल्न पाइन्न। किनभने तलतिरको उसले छाउराको लागि, आफ्नो बच्चाको लागि सङ्कलन गर्छ।
यो जो तल्लो स्टेज छ नि त्योभन्दा माथि मात्रै है।
हजुर, यो मात्रै। पछि यो टनक्कै भोर्छ यो।
भित्र भरिसक्यो।
भोरिसकेपछि बल्ल तपाईँले तल्लो चाहिँ काट्न मिल्छ, नत्र यसलाई मिल्दैन। नै केही पनि भएन। यो सक्सेस म जान्न, यो तपाईँको कैयौँ वर्ष रहन्छ यो यस्तै। यसलाई यसको चाहिँ टेन्सन गर्नु पर्दैन। अरू मौरी भागेको कारण के भन्दाखेरि त्यतिखेर यदि अलिकति अनुभव हुन्थ्यो भने तपाईँले चिनी पानी खुवाएर हुन्छ कि कसरी त्यसलाई बचाउन सक्नुहुन्थ्यो।
के अनुभव नभएर नि
अनुभव नहुँदाखेरि तपाईँले यो समस्या आयो।
चिनी पानी
त्यही भएर मौरी कृषकलाई म के भन्न चाहन्छु भन्दाखेरि अनुभव बटुलेर मात्रै ठुलो लगानी लाउने, के भने एक घारबाट सिक्ने, अनि त्यो मौरीको बारेमा सबै कुरो जानकारी भए मात्रै बल्ल अरू मौरीहरू धेरै मौरी कलेक्सन गरेर व्यापार गर्न सकिन्छ। यो ठाउँ भनेको एकदम राम्रो ठाउँ हो तपाईँको मौरी पालनको लागि, एकदम पारिलो ठाउँ पनि हो। यहाँ घाटा छैन पालेपछि, त्यही हो, अनुभव चाहिँ भएन।
अनुभव भएन, अनुभव त केही पनि थिएन कि जिरो अनुभव।
अब यसलाई चाहिँ तपाईँले अब हेर्दै खोल्न, अब हप्तामा 15 दिनमा खोल्न पऱ्यो होइन। र किरा लागेको हुन्छ, माकुरा लागेको हुन्छ होइन। यतिखेर माकुरा किरा लागे पनि गिरा त्याग गर्छ कि त्यसले। अनि अहिले त यो घार फुल छ र कुनै किराले अट्याक गर्न सकेको छैन। नत्र आधी मौरी भयो भने यताबाट माकुराले सुरु गर्छ जाल लाउन, त्यसपछि चिलिसे लाग्न सुरु गर्छ तातोले गर्दा, त्यसपछि खपाटे किराहरू लाग्छ, अनि साङ्लोहरू घुसेपछि त्यो मौरी झन् खिचिँदै खिचिँदै सानो भएर गएर त्यो गिरे गरेर जान्छ।
जाल लगाउनु त्यहाँबाट भाग्छ है।
त्यहाँबाट हामीले त्यसलाई 15 दिन 10 दिनमा साफ गरिरहनुपर्छ क्या, क्लिन गर्नुपर्छ। सायद तिनीहरूलाई पनि त्यो घारहरूलाई अलिकति स्याहार सुसार गरेर के चिनी पानी खुवाएर राखेको भए त्यो रहन्थ्यो होला होइन।
चिनी पानी त खुवाउनु पर्ने।
चिनी पनि राखियो कि हेर्नुहोस् त्यो यस्तो उयो त्यसैमा परेर मऱ्यो धेरै,
चिनी पानी दिने तरिका पनि थाहा भएन,
थाहा भएन कि थाहा।
चिनी पानी पनि भयो, अर्को दाना नि त हुन्छ नि यसको होइन।
हुँदैन, त्यही मात्रै हो, चिनी पानी मात्रै हो।
तिन पानी मात्रै हो। अब तपाईँले के गर्नुपर्छ, त्यो घार चाहिँ एकदम सुरक्षित राखेर अब तपाईँको यो मौरी भाग्छ फागुन चैततिर होइन, फागुन चैततिर भागिसकेपछि कति झुन्डिन्छ, पहिला छेउछाउमा झुन्डिन्छ, त्यहाँदेखि झुन्डिन्छ, त्यो लिएर फेरि त्यो घारमा हालेर रानीगेट लगाइदिएपछि तपाईँको त्यहीबाट फेरि धेरै हुनसक्छ।
त्यस्तो हुन्छ त्यो पनि झुन्डिएको हुन्छ नि कोही।
त्यस्तो गर्न सकिन्छ। यहीँ झुन्डेको हुन्छ कि चैत वैशाख त तपाईँ खोज्न गए पनि हुन्छ। जस्तो जहाँ जहाँ मौरी पालेको छन् नि मान्छेहरूले, त्यो ठाउँमा गएर खोज्ने हो भने त्यो रुखहरूमा कति झुन्डिरहेको हुन्छ कि
एउटा रानी मयुर भेट्यो भने त भयो।
रानी त्यही त्यसैमा हुन्छ। बोरामा उठाएर ल्याएर हामी फेरि त्यसमा हाल्ने भने त्यहाँबाट बढाउन सकिन्छ। यो पालेर मात्रै पाल्छु भनेर घोम मात्रै लिएर राख्ने होइन कि त्यसको बारेमा जान्नु पऱ्यो, कोही आफ्नै हातले भगाउनु पऱ्यो। अब तपाईँ अब यो त लगानी लाउनु भयो, लिएर राख्नुभयो, त्यसलाई वास्ता गर्नु भएन भने अब त्यो काम छैन। बिरुवा लगाएपछि त्यसलाई गोडमेल गर्नु पऱ्यो है, चारो पानी हाल्नु पऱ्यो। त्यो कुरा गर्दाखेरि अलिकन हामी मौरी सक्सेस हुन सकिन्छ, नत्र चाहिँ हुन सकिन्न। त्यो साथीहरू त्यही हो। अब जानकारी नहुँदाखेरि यसरी घाटा खाइन्छ है मौरीमा। त्यो साथीहरू तपाईँले देख्नुभयो सबै 10 घार मौरी नै रित्तिएको छन्, त्यो एउटा मात्रै छ जुन चाहिँ सक्सेस मौरी मात्रै त्यहाँ आएको छ। सक्सेस मौरी मात्रै त्यहाँनिर बसेको छ, अरू सबै टोटल गएका छन्। यो कृषकहरूले लगानी लगाउँदा बुझेर मात्रै, थोरै मात्रै 2 घार 3 घारसम्म, अनि त्योबाट सिक्नु एकदम जरुरी छ। भाग्न त भागे, तर हातमा चाहिँ केही पनि सिकिएन है, हात केही लागेन, त्यो पनि गलत हो। केही गुमाउँदैछौँ भने हामीले त्योबाट पाठ चाहिँ सिक्नुपर्ने हुन्छ कि। अब उहाँ सरको लगभग 10 घार मौरी 8 घार मौरी उहाँले गुमाउनु भयो, तर चाहिँ सिक्नु केही पनि भएन, मैले पाठ सिक्नु भएन। त्यति भोगाइसकेपछि त हामीले केही सिक्नुपर्ने हुन्छ। अब व्यापार गर्दै जाँदा कति ठाउँमा घाटा हुनु पनि हुन्छ। साथीहरू, म आज घरमा आएको थिएँ केही हेरौँ भनेर, अनि मैले पहिला पनि अर्को भिडियो बनाएको छु यहाँको बारेमा। कति मौरीहरू पहिला पनि भागेका थिए, अहिले टोटली भागेर एउटा मात्रै रहेछ साथीहरू है। यस कारणले गर्दा हामीले विचार पुऱ्याउनु पर्ने हुन्छ है त। ल त्यो साथीहरू, अर्को फेरि भिडियोमा फेरि भेटौँला। अब मैले भिडियो निरन्तर दिनेछु, लेकिन समय कारणवश मैले भिडियो हाल्न पाइनँ र मैले मेरो घरको मौरी पनि कति हेर्न मैले पाएको छैन। मैले टाढाबाट हेर्दै थिएँ, लगभग 1-2 घार मेरो पनि उडेको छैन त्यहाँनिर, के भएको छ मैले जानकारी छैन साथीहरू है। साथीहरू अब अर्को भिडियोमा फेरि भेटौँला, तब तकको लागि बाई बाई।